फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। मेरो आज कान्छा छोराको बर्थडे हो। ह्याप्पी बर्थडे मेरो मेरिङ छोरा। Thank you. अनि म तिम्रो लागि केक लिन जाँदैछु ल, केक लिएर आउँछु, चक्लेट पनि ल्याइदिनु ल। ज्ञानी हुनु, धेरै पढ्नु ल। 7 कम्प्लिट भएर 8मा जाँदैछ, तर मेरो छोरा सानो छ। यसले मलाई डिमान्ड गर्दैछ। ल है गाइस, ल भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यो चाहिँ मेरो छोराको केक हो, नाम लेखिसकेको छ, यहाँ चाहिँ लेख्दैछ, भइसक्यो। यस्तो छ है छोराको केक।
ए अँ, यसरी दामी हुने। यो चाहिँ केक लिएर आयौँ घर। अब यसलाई फ्रिजमा राख्नु पर्यो। अब अहिले ल्यायो भने ढुक्क नि पऱ्यो, राख्नु पऱ्यो होइन। अनि अब के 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 केहरू बनाउनु थाल्नुपर्छ, भ्याउँदैन, त्यही भएर अहिले लिएको है मैले चाहिँ। अब फ्रिजमा राख्छु। म चाहिँ अब पकाउनु थालेँ। अब पकाइसकेर देखाउँछु सामग्रीहरू मैले के के बनाएँ भनेर तपाईँहरूलाई ल। त्यस्तो डेकोरेसन केही छैन है,
होइन, सिम्पल खालको हो नि त यो
किन डेकोरेसन चाहियो? त्यो वाहियात हो खर्च।
क्युट क्युट केक छ दुईटा।
छँदैछ है हाम्रो क्युट छँदैछ होइन।
यत्रो 8 वर्ष पुग्यो, आफै ताक लाउनु ताक लगाइदिनु।
जेन्टलमेन।
मम्मीलाई हाई गरिदेऊ यता उषा मुयाङ यता हेर, कसको बर्थडे रे आज? मेरिङ दादाको भनिदेऊ न। यता हेर, यता हेर। आहो, हामीहरू भदैनी कति राम्री।
घुक्ने काम चाहिँ नगरौँ होला।
खोइ म्युजिक लगाएको मौसम। खोइ ह्याप्पी बर्थडे टु भनेको त छैन त नि। कसैले भन्यो त? मौसम सुरु गर्न अरे। सक्यो ल।
मास्टर मेरिङ मलाई यहाँ जिउवा गर।
अब जीवन नमार्को लिएर
ल हिमसिम भनेको ह्यान्डसम।
राम्रो पढ्नु, अहिले पुरा हुनु, बाबा आमा राम्रो पाल्ने नि ठुलो भएर।
अब त्यो मैले गएको मात्रै अब छैन नि, आएको छ।
म यहाँ भिडियो बनाउनु बिजी छु।
भइसकेको छ। सानो भनेको सन्दीप, सानो अलिकति होइन, अनि दुईजना सानोहरू उता छ।
पछि यिनीहरूले हेर्छ नि हामी।
यहाँ छ सानो मान्छेहरूको म इन्टरभ्यू मिठो लाग्यो। अनि मुयाङलाई मेरिङ दादाको बर्थडे मिठो लाग्यो? कति ज्ञानी छ, खाने अरे।
पनिर पनिर।
बाबा।
के हो सन्दीप दादाले। ल, मेरो छोराको पनि बर्थडे सक्यो। छोराको साथी दाजुहरू अब घर जानु आँटेको अरे। मेरी, अब दादाहरू जानु आँट्यो।
टाटा।
ल, यति भन्दै आज मेरो सानो भिडियो यहीँ इन्ड गर्न